सात बाख्रा र जंगली ब्वाँसो। एउटा ठूलो जंगलको छेउमा एउटी बाख्री र उसका साना साना छवटा पाठापाठीहरू बस्दथे। एक दिन आमा बाख्रीलाई बजार जानु पर्यो। अनि आमा बाख्री बजार जानु अघि उसले आफ्ना साना साना छोराछोरीहरूलाई सम्झाउँदै भनिन्, हेर नानी हो, म बजार गएर आउँछु। म नआउन्जेलसम्म तिमीहरूले ढोका बन्दै गरेर घरभित्रै बस्नु। यस ठाउँमा जंगली ब्वाँसो आइरहन्छ। अनि म बजार गएर आउँछु। अनि मैले बोलाएपछि मात्रै ढोका खोल्नु, नत्र ढोका नखोल्नु नि। अनि ती साना साना बच्चाहरूले भन्यो, हुन्छ आमा, तपाई जानुहोस्। हामी तपाईले भनेपछि मात्रै ढोका खोल्छौँ। हामी सबै होसियार भएर बस्नेछौँ। तपाई ढुक्क भएर जानु, तर चाँडै आउनुहोस् नि है। त्यसपछि आमा बाख्री बजारतिर लागिन्। आमा बाख्री गएको केही बेर पछि नै एउटा ठूलो रुखको पछाडि लुकेर बसेको एउटा ब्वाँसो ती साना साना बच्चाहरू बसेको घरमा आयो। अनि त्यो ब्वाँसोले घरको ढोका ढकढक गर्यो। घरभित्र खेलेर बसेका ती बाख्रीका बच्चाहरू बाहिर कसैले ढकढक गरेको सुनेर डरले चुपचाप बस्न थाल्यो। अनि एउटा बाख्रीको बच्चाले ढोकाको छेउमा गएर सोध्यो, बाहिर ढोका ढकढक गर्ने को हो हँ? अनि त्यो ब्वाँसोले भन्यो, म तिमीहरूको प्यारी आमा हुँ। अनि त्यो सानो बाख्रीको बच्चाले सोध्यो, त हाम्री आमा होइनस्। हाम्री आमाको आवाज तेरो जस्तो नमिठो छैन। त त जंगली ब्वाँसो होस्, हामीले थाहा पाइसक्यौँ। अनि त्यो जंगली ब्वाँसोले एकछिन सोचेर बाख्रीको जस्तै मिठो आवाज निकालेर भन्यो, ढोका खोल न मेरा प्यारा छोराछोरी हो, म तिमीहरूको आमा हुँ क्या। अनि त्यो बाख्रीको बच्चाले ढोकाको एउटा सानो प्वालबाट चिहाएर बाहिरतिर हेर्यो। अनि त्यो बाख्रीको बच्चाले बाहिर ब्वाँसोको खुट्टा देखे र त्यो बाख्रीको बच्चाले भन्न थाल्यो, त हाम्री आमा होइनस्, हाम्री आमाको खुट्टा तेरो जस्तो छैन। अनि त्यो ब्वाँसो निराश भएर जंगलतिर गयो। ब्वाँसो जंगलको बाटो जाँदै थियो। अनि त्यो ब्वाँसोले बाटोमा बाख्राको खुट्टा जस्तै एक जोडी सेतो जुत्ता देख्यो। त्यो जंगली ब्वाँसोले त्यो जुत्ता लगायो अनि ती बच्चा भएको ठाउँतिर लागे। फेरि ब्वाँसो बाख्रीको बच्चाहरूको घरमा आएर ढोका ढकढक गर्न लाग्यो। अनि त्यो ब्वाँसोले बाख्रीको जस्तै आवाज निकालेर भन्न थाले, ढोका खोला न मेरा प्यारा बच्चाहरू, म तिमीहरूको आमा हुँ। त्यो दुष्ट ब्वाँसोलाई मैले यहाँबाट लखेटेर भगाइसकेँ। अनि फेरि त्यो बच्चाले ढोकाको त्यो सानो प्वालबाट बाहिरतिर हेर्यो। अनि त्यो बच्चाले बाहिर आमाको जस्तै खुट्टा देख्यो। आमाको जस्तै खुट्टा देखिसकेपछि त्यो बच्चाले ढोका खोल्यो। उनीहरूले आफ्नो आमा भनेर ढोका खोलेको त त्यो त जंगली ब्वाँसो पो रहेछ। उनीहरू डराए। अनि ती बच्चाहरू आत्तिएर यताउता भाग्न थाल्यो। अनि त्यो जंगली ब्वाँसोले सबैलाई एक एक गरी खोजेर खान थाले। ब्वाँसोले एउटा बाल्टिनभित्र लुकेर बसेको एउटा सानो पाठोलाई पनि देखेन। अनि ब्वाँसोको पेट टन्न भएपछि त्यो ब्वाँसो बाख्रीको घरबाट जंगलतर्फ लाग्यो। बेलुका आमा बाख्री बजारबाट घर आइन्। अनि त्यो बाख्रीले घरको ढोका त खुल्लै देख्यो। उसले आफ्नो ती साना प्यारा बच्चाहरूलाई बोलायो, तर कोही पनि आएनन्। एकछिनपछि बाल्टिनभित्र लुकेर बसेकी एउटी सानी पाठी रुँदै रुँदै बाहिर आयो अनि आफ्ना आमालाई सबै कुरा भनिन्। अनि त्यो आमा बाख्रीले त्यो सानो बच्चालाई सँगै लिएर त्यो जंगली ब्वाँसोलाई खोज्न भनेर जंगलतिर गयो। उनीहरू जाँदा जाँदा जंगलको एउटा ठूलो रुखमुनि त्यो जंगली ब्वाँसो मस्त सुतिरहेको रहेछ।
बाख्रीले त्यो ब्वाँसोलाई देख्यो। अनि त्यो बाख्रीले त्यो जंगली ब्वाँसोको पेट चिरेर अघि खाएका सबै बच्चाहरूलाई एक एक गरी बाहिर निकाल्यो। अनि त्यो बाख्रीले आफ्नो बच्चाहरू निकालेर त्यस जंगली ब्वाँसोको पेटमा ढुङ्गाहरू हालिदिए। त्यसपछि आमा बाख्रीले सियो र धागो लिएर त्यस जंगली ब्वाँसोको पेट पनि सिलाइदियो। अनि एकछिनपछि त्यो जंगली ब्वाँसो निन्द्राबाट बिउजियो। निन्द्राबाट बिउजिसकेपछि उसलाई पानी तिर्खा लागिरहेको रहेछ। अनि त्यो जंगली ब्वाँसो सरासर नजिकैको पोखरीतिर लाग्यो। त्यो ब्वाँसोले पानी खान बसेको मात्र के थियो, पेटमा भएको ढुङ्गाको भारले त्यही पोखरीमा खसेर मर्यो। अनि त्यो जंगली ब्वाँसो मरेपछि ती बाख्राका साना साना बच्चाहरू खुसी भएर रमाएर बस्न थाले।